तपाईलाई फेरि पनि स्वागत छ। यो भिडियो तपाईले तत्कालै खुस्बु ओली भन्ने व्यक्तिलाई तपाईले चाहिँ फरवर्ड गरिदिनु होला, पठाइदिनु होला। मैले उहाँलाई एक दुईवटा प्रश्न सोध्न चाहन्छु। खुस्बु ओलीको बारेमा मैले अध्ययन पनि गरेँ, केही त्यस्ता समाचारहरू पनि केही महिना अगाडि मैले हेरिरहेको छु, यिनी कस्ता खालका पात्र हुन् भनेर मैले खोजीनीति गरेर मैले पढेको हो। र एउटा अचम्म कुरा के पत्ता लगाएँ भन्दाखेरि खुस्बु ओलीज्यू पहिला अर्कै एउटा पार्टीमा हुनुहुँदो रहेछ, अनि पछिल्लो समयमा उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ आबद्ध हुनुभएको कुरा पनि सुने। साथसाथै उहाँको चाहिँ एकजना डनसँग उहाँको चाहिँ लभ म्यारेज भएको कुरा पनि सुन्यो र उहाँको विवाह भइसकेपछि चाहिँ चरी डन, जब म एउटा पत्रिकामा काम गर्थेँ त्यति बेला नै उहाँ पक्राउ भएको केही समाचारहरू हामीले पनि सम्प्रेषण गरेका थियौँ। पक्राउ परेको र हत्या गरिएको, उहाँको श्रीमानको चाहिँ हत्या गरिएको हो। वास्तवमा यो चाहिँ सुनियोजित तरिकाले हत्या गरेको हो भन्ने कुराको मेरो पनि निष्कर्ष चाहिँ छ। तर उहाँलाई मेरो एक दुईवटा प्रश्न छ। यो प्रश्नको उत्तर चाहिँ खुस्बु ओलीज्यूले कसरी दिनुहोला? खुस्बु ओली नेपालको मिस टिन पनि हो रे 2000को, होइन? त्यसपछि उहाँ अक्सफोर्ड युनिभर्सिटीबाट ग्रेजुएट, इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टमा उहाँले चाहिँ ग्रेजुएट गर्नुभएको छ किङस्टन कि के युनिभर्सिटीबाट। मैले उहाँलाई सोध्न चाहेको छ, तपाईँ इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टको स्टुडेन्ट अनि तपाईँ आश्रय सेल्टर के के भनेर तपाईँ चाहिँ एनजिओ पनि खोलेर बस्नु भएको छ, सङ्घ संस्थामा चलाएर तपाईँ बस्नु भएको छ, अनि तपाईँले हालसालै चाहिँ शपथ खाँदै गर्दाखेरि संस्कृत भाषामा तपाईँले शपथ खानुभयो। तपाईँले संस्कृत भाषामा शपथ खाँदै गर्दाखेरि कसले बुझे त तपाईँको शपथलाई? कुनै पनि तपाईँले शपथ खाँदाखेरि, सार्वजनिक रूपमा शपथ खाँदाखेरि चाहिँ सम्पूर्ण नेपाली जनताले बुझ्ने गरिकन तपाईँले शपथ खानुपर्ने हो कि होइन? एउटा प्रश्न त्यो तपाईँलाई। अर्को प्रश्न, संस्कृत भाषा लोप उन्मुख भाषामा अहिले गनिन्छ। अहिले हामी नेपालीहरू पनि ठेट नेपाली भाषा बोल्दैनौँ। हरेक वर्ष नेपाली भाषाहरू परिवर्तन हुँदै जान्छ, आधुनिकीकरण हुँदै जान्छ। संस्कृत भाषाको एउटा रूप हो यो नेपाली भाषा पनि। हाम्रो नेपाली भाषाको पहिला पहिला ओरिजिनल भाषा त अर्कै छ, हाम्रो लेखाइ पनि अर्कै छ। तपाईँ एउटा नेपाली भइसकेपछि तपाईँले नेपालको ओरिजिनल नेपाली भाषामा चाहिँ किन तपाईँले चाहिँ त्यो शपथ खान सक्नु भएन? किन तपाईँलाई संस्कृत भाषाकै तपाईँलाई सहारा चाहियो? एउटा त्यो प्रश्न तपाईँले यो लेखेर राख्नुहोस्। तपाईँ एउटा नेपाली हुनुहुन्छ र तपाईँले ठेट नेपाली भाषामा चाहिँ किन तपाईँले शपथ खान सक्नु भएन? यो प्रश्न तपाईँलाई, यो प्रश्नको उत्तर तपाईँले दिनुहोला। अर्को कुरा, तपाईँ धर्मको नाउँमा हजुरहरूले राजनीति गरिरहनु भएको छ, तपाईँको पार्टीले पनि राजनीति गरिरहनु भएको छ। गत वर्ष तिनकुनेमा तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि तपाईँको मुखबाट के के कुराहरू तपाईँले बोल्नुभयो, त्यसप्रति तपाईँ जिम्मेवार हुनुभयो कि भएन? तिनकुनेमा विभिन्न बिल्डिङहरू जलाइए, पत्रकारहरू मारिए, त्यसप्रति तपाईँहरू र तपाईँ जिम्मेवारी हुनुभयो कि भएन? तपाईँले पनि त्यो आन्दोलनको क्रममा भाषण दिने क्रममा तपाईँ बिहान आएर त्यो कार्यक्रममा तपाईँले भाषण दिनुभएको हो नि, त्यति बेला तपाईँले आफ्नो जिम्मेवारी वहन गर्नुभयो कि भएन? अर्को दोस्रो प्रश्न यो भयो। अर्को तेस्रो प्रश्न के भयो भन्दाखेरि तपाईँको बारेमा चाहिँ धेरैजना व्यक्तित्वहरूले चाहिँ सुनियोजित तरिकाले चाहिँ भिडियोहरू बनायो, पोस्टहरू लेख्यो भनेर तपाईँ साइबर ब्युरोमा गएर तपाईँले चाहिँ मुद्दा हाल्नुभयो भन्ने कुरा आएको छ अहिले समाचारमा, र तपाईँले केही त्यस्ता वार्निङ पनि तपाईँले दिनुभएको रहेछ। मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि चाहिँ कसलाई तपाईँले चाहिँ मुद्दा हाल्नुभयो साइबर ब्युरोमा गएर, त्यो पनि तपाईँले क्लियर पारिदिनु होला। किन तपाईँको बारेमा धेरैजना व्यक्तिले बोलेका छन्, तपाईँका बारेमा धेरैजना लेखेका छन्, तर मानिसहरूलाई सायद पुलिस प्रशासनबाट कल आउन सक्छ, पुलिस प्रशासनबाट कल आउन सक्छन्, तर तपाईँले त्यो गर्दै गर्दाखेरि चाहिँ कस्ता खालका व्यक्तित्वहरूले कस्ता खालका तपाईँको समाचारहरू सम्प्रेषण गर्दाखेरि चाहिँ त्यो चाहिँ रिपोर्ट भयो, कस्तो खालको कन्डिसनमा त्यो रिपोर्ट भयो भनेर तपाईँले लेखेर पठाउनु होला, र कस्तो खालको कन्डिसनमा चाहिँ त्यो रिपोर्ट भएन त्यो पनि तपाईँले पठाइदिनु होला है, क्लियर पारिदिनु होला हजुर खुस्बु ओलीज्यू। र तपाईँ एउटा चाहिँ सडक बालबालिका लगायत त्यस्तै केहीको लागि होइन यो आश्रय सेल्टर के के भनेर तपाईँले खोल्नु भएको रहेछ। अनि तपाईँ चाहिँ भन्नुहोस्, तपाईँले अरू लोप उन्मुख अथवा तपाईँको चाहिँ अरू धर्म मान्ने मान्छे जस्तो बुद्धिस्टहरू, मुस्लिमहरू, इसाईहरूलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ? तपाईँको त्यो आश्रयमा चाहिँ, तपाईँको त्यो एनजिओमा चाहिँ अरू धर्मका नानीहरूलाई तपाईँले राख्नु भएको छ कि छैन, त्यो पनि तपाईँले क्लियर पारिदिनु होला। किनभने तपाईँ अब सार्वजनिक व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा प्रतिनिधि सभामा पनि तपाईँ हुनुहुन्छ, त्यसपछि तपाईँ अहिले सांसदको सदस्य पनि भएर तपाईँ बसिरहनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँले प्रतिनिधि गरेर तपाईँ यताउता गरिरहनु भएको छ। तपाईँले विभिन्न तपाईँले चाहिँ सामाजिक सेवा पनि गरिरहनु भएको छ, तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, अनि तपाईँ एउटा ब्युटी फिगर पनि हुनुहुन्छ तपाईँ। अनि मलाई भनिदिनुहोस्, तपाईँको संस्थामा कस्ता कस्ता खालका व्यक्तिहरूलाई, कस्ता खालका व्यक्तिहरूका नानीहरूलाई, अरू धर्मका व्यक्ति, अरू धर्मका नानीहरूलाई तपाईँले त्यहाँ आश्रय दिने गर्नुहुन्छ कि हुन्न? त्यो कुरा पनि तपाईँले स्पष्ट पारिदिनु होला। र एउटा सार्वजनिक व्यक्ति भइसकेपछि तपाईँबाट युट्युबरहरू, कन्टेन्ट क्रिएटरहरू पनि डराएर बस्नुपर्ने हो कि जसरी तपाईँ राप्रपामा गइसकेपछि क्रिस्चियनहरू डराएर बस्नुपर्ने अवस्था आएको छ भन्ने कुरा धेरैले गरेका छन्। किनभने तपाईँले यो संस्कृत भाषामा चाहिँ त्यो शपथ खाँदै गर्दाखेरि तपाईँले चाहिँ हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै खुसी पार्नुभयो, अतिवादीहरूलाई धेरै खुसी पार्नुभयो, भारतीयहरूलाई धेरै खुसी पार्नुभयो। तर नेपालका ठेट नेपालीहरू जसले ठेट नेपाली भाषा बोल्छन्, हुम्ला जुम्लाका मानिसहरूलाई एक प्रकार तपाईँले विचार गर्नुहोस् त, के तपाईँ ठेट नेपाली भाषामा तपाईँले चाहिँ यो शपथ खान सक्नुहुन्थेन र? तपाईँले शपथ खान सक्नुहुन्थ्यो नि, तपाईँले संस्कृत भाषा नै किन रोज्नुभयो होइन? के हिन्दूको भाषा भनेको संस्कृत भाषा मात्र हो? इन्डियनहरूको भाषा भनेको संस्कृत भाषा मात्र हो? के हिन्दू ग्रन्थ संस्कृत भाषामा मात्र लेखिएको छ? अरू अरू भाषामा त्यो उल्था भएको छैन? अरू भाषामा केही त्यस्ता इन्स्क्रिप्सनहरू छैनन् र? अहिले संस्कृत भाषा कति प्रतिशतले बुझ्छ तपाईँले बोल्नुभएको भाषा? मैले बुझ्दिनँ, म बुझ्न पनि चाहन्न, म बुझ्न पनि चाहन्न र तपाईँले जे जति गर्नुहोस् म संस्कृत पढ्न पनि चाहन्न।